जात आयो, तिमी त ठकुरी अरे, तिमी त ठकुरी अरे, म त जाबो दलित। तिम्रो र मेरो मायाको बिचमा छुवाछुत अनि भेदभाव आयो, तिम्रो र मेरो मायाको बिचमा हाम्रो जातको अन्तर आयो। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस गरिमा सभाका सभा अध्यक्ष महोदय, सम्पूर्ण उपस्थित महानुभावहरूमा म छेडागाड नगरपालिका वडा नम्बर 2 को श्री लक्ष्मी माध्यमिक विद्यालयको आदरणीय छात्र हिमराज बुढाको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। जातीय छुवाछुत विरुद्धमा हाम्रो भूमिका के हुन्छ भन्ने कुरामा प्रश्न आउन चाहन्छु। जातीय छुवाछुत भनेको के हो त? तपाईँ सम्पूर्णलाई थाहा छ, कुनै पनि व्यक्तिलाई उसको लिङ्ग, वर्ण, जात, धर्म र सांस्कृतिक हिसाबले उसलाई भेदभाव गर्ने जातीय भेदभाव हो। कुनै पनि व्यक्तिलाई उसको धर्म छ, जात छ भनेर उसलाई भेदभाव गरिन्छ भने उसलाई जातीय भेदभाव भनिन्छ। हो, यो जातीय भेदभावको विरुद्धमा हाम्रो के भूमिका हुन्छ भने यस विषयमा म तपाईँलाई प्रश्न आउन चाहन्छु। जातीय भेदभावको विरुद्धमा हाम्रो अहम भूमिका रहेको हुन्छ। पहिला हामीले आफ्नो घरबाट नै जातीय विभेद अन्त्य गर्न सक्यौँ भने सिङ्गो समाजमै अन्त्य हुनलाई समय लाग्दैन। त्यसकारण म तपाईँहरू समक्ष पहिला मात्र एउटा कुरा के राख्न चाहन्छु भनेपछि तपाईँले जातीय विभेद यदि हटाउन नै चाहनुहुन्छ भने पहिला आफूबाट नै हटाउनुहोस्। तपाईँहरू अहिले यहाँ यत्रो जनताको अगाडि बोल्नुहुन्छ र म जातीय विभेदको विरुद्धमा उठ्छु भन्नुहुन्छ, तर घरमा आफै किन विभेद गर्नुहुन्छ? यदि तपाईँ परिवर्तन गर्न चाहन्छन् भने पहिला घरबाट नै परिवर्तन गर्नुहोस्। अहिले आएर यहाँ दुई चार शब्द बोल्दै हुँदैन कि घरमा परिवर्तन गर्नुहोस्, अनि मात्रै जातीय विभेद परिवर्तन हुन्छ। जातीय विभेदको विरुद्धमा हामीले कुरा उठाउन सक्छौँ। सभाध्यक्ष महोदय, यहाँ सम्पूर्ण उपस्थित यति जनताहरूमध्ये जातीय विभेद हटाउनु पर्छ भन्ने कसैको मानसिकतामा छैन होला जस्तो लाग्छ। नेपालको संविधान 2072 को धारा 24 मा छर्लङ्ग लेखिएको छ कि जातीय छुवाछुत गर्नु हुँदैन, भेदभाव र छुवाछुत विरुद्धको हक लेखिएको छ। म नेपाल सरकारलाई समेत भन्न चाहन्छु कि यो छुवाछुत विरुद्ध हक किन लेखिएको त? यदि समाजमा लागू हुँदैन भने चाहिँ किन लेख्ने? 2063 साल जेठ 21 गते नेपालले जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा गरियो, तर किन गरियो? यदि लागू हुँदैन भने नगरिए पनि त हुन्थ्यो। पहिला तपाईँहरूले जातीय छुवाछुत नगर्नुहोस्, अनि मात्रै तपाईँहरूले चाहिँ संविधान उल्लेख गर्न चाहनुहुन्छ। अब हाम्रो भूमिकातर्फ लम्कन चाहन्छु। हाम्रो भूमिका के हुन्छ त? पहिलो सर्वप्रथम त तपाईँहरू अहिले यहाँ बोल्नुभन्दा पहिला गरेर देखाउनुहोस्, जातीय विभेद नगर्नुहोस्। नेपालमा कति 142 वटा जातहरू छन्, यतिमध्ये तपाईँले कुनै पनि जातले विभेद गर्नु हुँदैन। त ब्राह्मण, त छेत्री, त दलित, दलित यो गर्नु हुँदैन, ब्राह्मण यो गर्नु हुँदैन भनेर कुनै पनि प्रकारले यसले होच्याउन होच्याउन गर्न मिल्ने छैन। किनभने सम्पूर्ण जातिहरू एकै हुन्। नेपाली सम्पूर्ण विश्वका सम्पूर्ण व्यक्तिहरूको हात काट्ने हो भने रातो नै रगत आउँछ। विश्वका सम्पूर्ण व्यक्तिहरूको दुईटा हात, दुईटा खुट्टा, सम्पूर्ण व्यक्तिहरूको शारीरिक संरचना एउटा नै हुन्छ। भनेपछि किन जातीय विभेद गर्नुहुन्छ? कि त दलितको एउटा मात्रै खुट्टा हुने होइन नि त। त्यही भएर सम्पूर्ण जनतालाई चाहिँ जातीय विरोधमा उठ्नु नै छ भनेपछि चाहिँ सम्पूर्ण व्यक्तिहरूले चाहिँ घर घर, टोल टोल, समाज समाज हुँदै पालिका स्तरसम्म गएर राष्ट्र परिवर्तन गर्न सक्नुहुनेछ। तपाईँले यहाँ म पात्र मात्र देख्नुपर्छ, म पात्र पनि ती तमाम पात्रहरू छन् जो जातीय विभेदमा उठेका छन्। अहिलेका साना कोटिला बालबालिका भोलि गएर जातीय विभेदमा उठ्न सक्छन् र उठ्छन् पनि मलाई लाग्छ। त्यही भएर तपाईँले अहिले यहाँ आएर सामान्य एउटा मञ्च माइक्रोफोन समातेर जातीय विभेद म अन्त्य गर्छु भनेर तपाईँले भन्नुभन्दा पहिला परिवर्तन गरेर देखाउनुहोस्। त्यसकारण जातीय विभेदमा आफूले आफूलाई नै पहिला परिवर्तन गर्नुहोस्। घरमा परिवर्तन गर्नुहोस्, समाजमा परिवर्तन गर्नुहोस्, अनि मात्र परिवर्तन हुन्छ। अहिले नगरे कहिले गर्ने, मैले नगर्ने कसले गर्ने भन्ने मुलको वृक्षारोपण गरेर तपाईँहरू समक्ष म यति भन्न चाहन्छु कि जातीय विभेद हटाउनु छ त पहिला आफूबाट अनि राष्ट्र सिङ्गो समाजबाट हटाउँ। एउटा भनेको छ नि, education is the key to unlock the golden of success. तपाईँले सुन्नुभएको होला। शिक्षा भनेको एउटा यस्तो चिज हो जुन शिक्षा भनेको सफलताको सुनौलो ढोका खुलाउने चाबी पनि हो। तपाईँले शिक्षाबाट नै आफूले परिवर्तन गर्न चाहनुहुन्छ, पढ्नुहोस्, शिक्षा गर्नुहोस्, एकदेखि लिएर तपाईँ डिग्री हासिल गर्नुहोस्। त्यो पढेर डिग्रीको सर्टिफिकेट हातमा समातेर हुँदैन कि तपाईँले पहिला परिवर्तन गर्न सक्नुभयो भने अनि मात्र तपाईँले समाज र सिङ्गो राष्ट्रलाई परिवर्तन गर्न सक्नुहुनेछ। तपाईँहरूलाई म यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई यो जानकारी गराउँछु कि तपाईँ पहिला घरमा नै गएर आफ्नो घर परिवर्तन गरेर देखाउनुहोस्, अनि मात्रै सिङ्गो समाज परिवर्तन हुने गर्दछ। तपाईँहरू समक्ष यहाँ विभिन्न सङ्घ संस्थाहरूबाट प्रतिक्रिया राख्नुहोस् या र्याली निकाल्नुहोस्, त्योभन्दा परिवर्तन गरेर छान्नुहोस् र म परिवर्तन गर्छु र सिङ्गो समाजलाई नै परिवर्तन गराउँछु भन्ने हेतुका साथ अगाडि बढ्नुहोस् भन्ने चाहे। यति भन्दै मेरो दुईटा शब्द अन्त्य गर्छु। हस्, धन्यवाद।